जसले अनलाइन मार्फत हेर्दै हुनुहुन्छ यहाँ प्रभुका जनहरूलाई पनि म डेभिड पावल लिम्बूबाट अभिवादन र जय मसीह भन्न चाहन्छु। आउनुहोस्, हामी आजको वचन सुरु गर्नुभन्दा हामी हाम्रा शिरहरूलाई निहुराउँदै परमेश्वरलाई पुकारा गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको विश्राम दिनको लागि धन्यवाद छ, सभा दिनको लागि धन्यवाद छ। तपाईँ परमप्रभुले फेरि पनि हामीलाई आज तपाईँको आराधनामा अनि सेवामा तपाईँले ल्याउनु भएको छ। हामीलाई अनलाइन मार्फत तपाईँ परमेश्वरले ल्याउनु भएको छ र परमप्रभु यस घडी हाम्रो हृदय र आत्मालाई तपाईँतर्फ राख्दछौँ र अनि परमेश्वर बाबा, हामी तपाईँको नजिक आउँदछौँ। तपाईँ हाम्रो नजिक आउनुहोस्। जसरी तपाईँ पवित्र हुनुहुन्छ, हामीलाई पनि पवित्र पार्नुहोस् र अनि आजको वचनद्वारा तपाईँ परमेश्वर उचालिनु भएको होस् र अनि हामी सुन्ने सुनाउने दुवैलाई तपाईँ परमेश्वरले अभिषेक गर्नुहोस् भन्ने म बिन्ती प्रार्थना चढाउँदछु नाजरत येशू मसीह प्रभुको नाउँमा, आमेन। आज मैले परमेश्वरको वचन बोलावटको बारेमा केही बुँदाहरूलाई लिएर आएको छु र परमेश्वरले मलाई अगुवाई गर्नुभएको छ। उहाँको आत्माले बोलावटको बारेमा र वरदानहरूको बारेमा र शक्तिहरूको बारेमा त्यस विषयमा केही कुराहरू प्रचार गर्नको निम्ति आज मलाई परमप्रभुको आत्माले नियुक्त गर्नुभएको छ। र म तपाईँहरूको बिचमा आज तीनवटा कुरालाई पस्किन चाहन्छु। तीनवटा कुरालाई मैले पस्किन चाहन्छु। नम्बर 1 मा बोलाउनुहुन्छ भन्ने बारेमा, नम्बर 2 मा बोलावट दिनुहुन्छ, नम्बर 2 मा बोलावट दिनुहुन्छ, अनि नम्बर 3 मा बोल्न लगाउनुहुन्छ, नम्बर 3 मा बोल्न लगाउनुहुन्छ। आमेन। तीनवटा कुरा आज हामीले सिक्नेछौँ। नम्बर 1 मा बोलाउनुहुन्छ, नम्बर 2 मा बोलावट दिनुहुन्छ र नम्बर 3 मा बोल्न लगाउनुहुन्छ। यहाँ हामीले म पहिलो राजाको 19 अध्यायबाट म हेर्न चाहन्छु, 19:19। यहाँ एलिसाको बोलावटको बारेमा र एलिसाको जीवनबाट आज हामीले केही कुराहरू सिक्नेछौँ। परमेश्वरले प्राचीन समयमा आफ्नो अगमवक्ताद्वारा परमेश्वरले मानिसहरूको जीवनमा कस्तो काम गर्नुभयो भन्ने बारेमा चाहिँ आज तपाईँ र मैले सिक्न आवश्यकता छ। र म वचन पढ्न चाहन्छु। पहिलो राजा 19:19 देखि लिएर म 21 पदसम्म पढ्न चाहन्छु। यहाँ शीर्षकमा भनिएको छ एलिसाको बोलावट। 19ले भन्दछ, यसैले एलिया त्यहाँबाट गए र साफातका छोरा एलिसालाई भेटाए। तिनी 12 हल गोरुहरूको साथ खेत जोतिरहेका थिए। तिनी चाहिँ तीमध्ये 12 हललाई जोतिरहेका थिए। एलियाले गएर आफ्नो खास्टो तिनीमाथि ओढाइदिए। तब एलिसाले आफ्ना गोरुहरू छोडेर एलियाको पछि पछि दगुरे र भने, कृपा गरी मलाई आफ्ना बुबा र आमालाई चुम्बन गरेर बिदा हुन दिनुहोस्, त्यसपछि म तपाईँको पछि लाग्नेछु। एलियाले जवाब दिए, जाऊ न, मैले तिमीलाई के गरेको छु र? तब एलिसाले एलियालाई छोडेर गए। तिनले आफ्नो एक हल गोरु लिएर मारे। तिनले हलोका काठहरू जलाएर मासु पकाएर मानिसहरूलाई दिए र तिनीहरूले खाए। त्यसपछि तिनी एलियाको पछि लागे र तिनका चाकर भए। हालेलुया। परमेश्वरले आज एलिसालाई कसरी बोलाउँदै हुनुहुन्छ र कसरी उहाँले बोलावटमा उतार्दै हुनुहुन्छ र के बोल्न लगाउँदै हुनुहुन्छ भन्ने बारेमा चाहिँ आज तपाईँ र मैले सिक्नु पर्दछ। एलिसा साधारण व्यक्ति थियो, तपाईँ र म जस्तो साधारण हलो जोत्ने व्यक्ति भनेको कस्तो होला भन्नुहोस् न। अझै हामी त सहरमा छौँ, सहरका महलहरूमा हामी बसेका छौँ, सहरका महलहरू हेर्दै बसेका थियौँ। तर एलिसाको जीवनमा चाहिँ त्यस्तो जीवन थिएन। ऊ साधारण एउटा किसानको छोरो थियो जसले जुवा हलो बोक्दथ्यो, जुवा बोक्थ्यो, हलो जोत्थ्यो अनि गोरु चराउँथ्यो। त्यस्तो एउटा साधारण व्यक्तिलाई हेर्नुहोस्, परमेश्वरले कसरी अब बोलाउँदै हुनुहुन्छ। अनि एलिसाको जीवनमा चाहिँ एउटा व्यक्तिको आवश्यकता थियो। एलिसाको जीवनमा एउटा व्यक्तिको भेटको आशा थियो। यहाँ हामीले पढ्दा पढ्दै के कुराहरू देख्दछौँ भन्दाखेरि अगमवक्ता एलियाको भेट र दुईवटा खास्टो प्राप्तिका कारण एलिसाको जीवनमा आमूल परिवर्तन भएको कुरालाई देख्दछौँ। अनि यो चाहिँ तपाईँ र मैले याद गर्नुपर्दछ। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, अगमवक्ता एलियाको भेट र दुईवटा खास्टो प्राप्तिका कारण एलिसाको जीवनमा आमूल परिवर्तन भएको छ। हालेलुया। आमूल परिवर्तन भएको छ। कहाँ एउटा हलो जोत्ने किसान र एलियाको भेटपछि अब के हुँदै गयो भन्ने बारेमा हामी सिक्दै जाँदछौँ। त्यहाँ नम्बर 1 मा अब याद गर्नुपर्ने हेर्नुहोस् है, शक्तिशाली अगमवक्तासँगको भेट हुन्छ एलिसाको। आमेन। एकदमै शक्तिशाली अगमवक्तासँगको भेटघाट, जम्का भेट भन्दछ त्यसलाई, जम्का भेट। नम्बर दुईमा त्यहाँ ओढ्ने खास्टो एलियाले चाहिँ एलिसालाई ओढाइदिन्छ नम्बर 2मा। नम्बर 3मा एलियाले आफ्नो लगाउने खास्टो पनि कसलाई दिन्छ? एलिसालाई दिन्छ। हालेलुया। नम्बर 4 एलिसाले के देख्छ अब? नम्बर 4मा स्वर्गीयलाई देख्दछ, स्वर्गीयलाई देख्दछ। अनि यो कुरा चाहिँ हाम्रो जीवनमा पनि हुन आवश्यकता छ। यो कुरालाई तपाईँ र मैले बुझ्नु पर्दछ। अगमवक्ता एलिसाको जीवनमा यी घटना हुन अघि उसको जीवन कस्तो थियो भन्ने बारेमा अलिकति तपाईलाई म भन्न चाहन्छु। एलिया अगमवक्तालाई भेट्न भन्दा पहिला सापतको छोरा एलिसा चाहिँ एउटा कुशल हलो जोत्ने व्यक्ति थियो। आमेन। कुशल एउटा हलो जोत्ने व्यक्ति थियो। अनि त्यो एलिसा चाहिँ घुमफिर गरेर डुल्ला जस्तो होइन, डुल्ला जस्तो थिएन, कैन जस्तो डुलिराख्ने थिएन, तर ऊ चाहिँ हलो जोत्ने एउटा बाबुको अधीनतामा बसेर हलो जोत्ने किसानको छोरो थियो। यो कुरो चाहिँ याद गर्नुपर्छ। अनि उसले के गर्थ्यो भन्दाखेरि नम्बर 1 मा जुवा बोक्ने काम गर्थ्यो है। एलियालाई भेट्नुभन्दा पहिला के थियो उसको जीवनमा? जुवा बोक्ने काम गर्थ्यो। भन्नुहोस् न हौ, जुवा बोक्ने। नम्बर 2 मा हलो जोत्ने काम गर्थ्यो। नम्बर 2 मा के गर्थ्यो? हलो जोत्ने काम गर्थ्यो। नम्बर 3 मा गोरु चराउने काम गर्थ्यो। नम्बर 3 मा के हो? गोरु चराउने काम गर्थ्यो। हेर्नुहोस् त एलिसाले के के काम गर्थ्यो। अब यो साधारण व्यक्ति के हुँदैछ है, हेर्नुहोस् है। अब यो साधारण व्यक्ति हलो, जुवा अनि गोरुसँग रुमलिरहेको मान्छे 81 शक्तिशाली अगमवक्तालाई भेट्दाखेरि के हुन्छ अब त्यहाँ हेर्नुहोस्। शक्तिशाली अगमवक्तासँगको भेटमा अब के हुन्छ भन्दाखेरि शक्तिशाली अगमवक्ता एलियासँगको जम्का भेटले एलिसाको जीवनमा परमेश्वरको उपस्थितिलाई ल्यायो। हालेलुया। एउटा साधारण व्यक्तिलाई एउटा परमेश्वरको शक्तिशाली जन अगमवक्तासँगको भेटले चाहिँ के ल्यायो भन्दाखेरि एलिसाको जीवनमा परमेश्वरको उपस्थितिलाई ल्यायो। अनि यो चाहिँ तपाईँको जीवनमा पनि हुन आवश्यकता छ। आमेन। अहिले तपाईँले हलो जोत्नु भएको छैन होला, जुवा बोक्नु भएको छैन होला, तर संसारमा जुवा जस्तै तपाईँ नारिरहनु भएको हुनसक्छ। संसारले तपाईँलाई हलो जोतै राखेको पनि अवस्था हुन सक्दछ। तर यदि तपाईँको बोलावट छ भने, यदि परमेश्वरले बोलाउनु भएको छ भने अब तपाईँले एलियालाई भेट्नुपर्छ। हालेलुया। एलियालाई भेट्नुपर्छ, जसले परमेश्वरको उपस्थितिलाई ल्याएको छ। एलिया अगमवक्ताले। आमेन। परमेश्वरको उपस्थिति कसले ल्याएछ? एलिसाको जीवनमा कसले ल्याएछ? एलिया अगमवक्ताले परमेश्वरको उपस्थितिलाई ल्यायो। हेर्नुहोस्, परमेश्वरको उपस्थितिले आज मानिसहरूलाई कसरी परिवर्तन गर्दछ, यो कुरो चाहिँ तपाईँ र मैले बुझ्नु पर्दछ। नम्बर दुईमा मैले के भनेको थिएँ? ओढ्ने खास्टो, ओढ्ने खास्टो। अब छोरी मान्छेहरूले ओढ्नुहुन्छ नि, के भन्छ त्यसलाई? हजुर, पछ्यौरा। एलियाको पछ्यौरा सम्झिनुहोस्। अब खास्टो ओढ्ने भने चाहिँ पछ्यौरा, एलियाको पछ्यौरा। अब जब एलिसाले, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, अब शक्तिशाली परमेश्वरको जन अगमवक्ता एलियाको जुन खास्टो थियो, एउटै मात्र खास्टो थियो। जब एलियाले एलिसालाई लगाइदिएपछि त्यहाँ के भयो? अब त्यहाँ हेर्नुपर्छ। ओढ्ने खास्टोले एलिसाको जीवनमा आमूल परिवर्तन ल्याएको छ। हालेलुया। नम्बर 1 मा जुवा बोक्नबाट छुटकारा दिएको छ। बिहानै हलो जोत्नलाई है जुवा बोकेर जान्थ्यो, अब छुटकारा मिलेको छ। त्यो खास्टोले, ओढ्ने खास्टोले चाहिँ के भएछ? अब त्यो जुवाबाट छुटकारा मिल्दैछ। अनि नम्बर 2 मा हलो जोत्नबाट जुवा बोकेर गोरु लगिसकेपछि हलो जोत्नु पऱ्यो कि परेन? खेतमा पऱ्यो कि परेन? पर्यो। अब त्यो हलो जोत्नबाट पनि एलियाको ओढ्ने खास्टोले चाहिँ अब छुटकारा दिँदैछ। आमेन। नम्बर 3 मा अब गोरु हेरचाह गर्नबाट छुटकारा दिँदैछ। अब जोतिसकेपछि गोरुले हिलो खान्छ, माटो खान्छ? खाँदैन। उसलाई के गर्नुपर्छ? हरियो चौरमा चराउनु लानुपर्छ। कसले लान्थ्यो? एलिसाले लान्थ्यो। हेरचाह गरिरहनु पर्थ्यो गोरुलाई। अब त्यो गोरु हेरचाह गर्नबाट एलिसा अगमवक्ताको त्यो ओढ्ने खास्टोले चाहिँ छुटकारा दिँदै थियो। हालेलुया। अब नम्बर 4 मा त्यति मात्र होइन, एलिसाले आफ्नो कर्तव्य पुरा गर्नु पर्थ्यो। परिवारमा, परिवार सदस्यहरूको बन्धनमा परेको थियो। उसले बाबुलाई खुसी राख्नु पर्थ्यो, आमालाई खुसी राख्नु पर्थ्यो, दाजुलाई खुसी राख्नु पर्थ्यो, भाइलाई खुसी राख्नु पर्थ्यो, दिदीबहिनीहरूलाई खुसी पारेर राख्नु पर्थ्यो। अनि त्यस बावजुद पनि इष्ट मित्र साथीहरूलाई खुसी राखेर राख्नु पर्थ्यो। त्यो चाहिँ एउटा एलिसाको जीवनमा चाहिँ एउटा बन्धन जस्तो थियो। अनि त्यो बन्धन फुकाल्नको लागि परमेश्वरले एलियाको ओढ्ने खास्टो एलिसा माथि लगाइदिनु भयो। हालेलुया। जब उसले बुझ्यो परमेश्वरको उपस्थिति, यो महान व्यक्ति परमेश्वरले चुनेको शक्तिशाली जन आउँदाखेरि अब मैले के डिसिजन गर्दैछु, मैले के गर्दैछु, अब यो मैले छोड्नुपर्छ, मेरो आमा बुवालाई म चुम्बन गर्नुपर्छ भनेर उसले बुझ्यो। अब परमेश्वरको उपस्थितिले के गर्दैछ, उसलाई एलिसालाई आमा बाबुबाट बिदा लिन, दाजुभाइहरूबाट बिदा लिन, इष्टमित्रहरूबाट बिदा लिनको लागि त्यो चुम्बनलाई उसले लास्ट चुम्बन, उसको लास्ट चुम्बन थियो। अनि त्यहाँदेखि अबको उताको जीवन चाहिँ परमेश्वरलाई चुम्बन गर्दै थियो। हालेलुया। परमेश्वरलाई चुम्बन गर्दै थियो। अनि यो चाहिँ तपाईँले बुझ्न आवश्यकता छ। तपाईँको जीवनमा यी कुराहरू लागू हुन आवश्यकता छ। यदि तपाईँलाई त्यस्तो जुवा बोक्ने महसुस भइरहेको छ भने, हलो जोतेर रगट्ने जस्तो भइरहेको छ भने तपाईँको जीवन, अब गोरुलाई चराउनु पर्ने होइन, विभिन्न कुराहरूलाई हेरचाह गरिराख्नु पर्ने कुराहरू इत्यादिहरू छन्। तपाईँले परिवारलाई छोड्नु सक्नुभएको छैन क्रिस्टको खातिर भने अब एलिया अगमवक्ताको ओढ्ने खास्टोको जरुरी तपाईँलाई पनि छ, तपाईँलाई पनि छ। तर नयाँ करारमा प्रभु येशूले खास्टोहरू थुप्रै छोड्नु भएको छ, त्यसको बारेमा भरि हामी अलिकति कुरा गर्नेछौँ। र अब नम्बर 3 मा लगाउने खास्टो के हो? अब नम्बर 3 मा लगाउने खास्टो भनेको बाहिरी एउटा वस्त्र हुन्छ, त्यो खास्टो जस्तै यहाँ हाल्ने, हात मात्रै हाल्ने अनि च्याट्ट यसरी छोप्ने एउटा खास्टो हुँदो थियो। पहिला राजाहरूको अगमवक्ताहरूले लाउने गर्थे ती प्राचीन समयमा। अनि जब शक्तिशाली अगमवक्ता एलियाको एउटै मात्र लगाउने खास्टो थियो, जब एलिया अगमवक्ताले एलिसालाई त्यो लगाइदियो भने के भयो त्यहाँ? अब एलिसाको बोलावटलाई पक्का गरिदियो। आमेन। अब दोस्रो खास्टोले चाहिँ के गर्यो? लगाउने खास्टोले के गर्यो? एलिसालाई अगमवक्ताको बोलावटमा पक्का कन्फर्मेसन गरिदियो। हालेलुया। अनि यी खास्टोहरू आज तपाईँ र मलाई आवश्यकता छ। जसकारण एलिसा एलिया पछि इजरायल देशको निम्ति कार्यवाहक अगमवक्तामा परमेश्वरले नियुक्त गर्नुभयो। यो चाहिँ इतिहासले भन्दछ, मैले भन्दा पनि इतिहासले भन्दछ, परमेश्वरको वचनले भन्दछ। नम्बर 4, स्वर्गलाई देख्नुपर्छ। आमेन। स्वर्गलाई देख्नुपर्छ या स्वर्ग दर्शन पाउनु पर्दछ। एलिसाले चाहिँ यर्दन पारी गएपछि के देखेको थियो? स्वर्ग उग्रिएको देखेको थियो। अनि उसले स्वर्ग उग्रेपछि के देख्यो? स्वर्ग अग्निमय रथ र घोडाहरूलाई देख्यो। अनि एलिया अगमवक्तालाई स्वर्ग उठाइ लाँदै गरेको देख्यो। आमेन, हालेलुया। यर्दन वारीपट्टि चाहिँ त्यो देखिँदैन थियो, त्यसको लागि यर्दन पार गर्नु पर्थ्यो, यर्दन पारी जानु पर्थ्यो। त्यहाँ धेरै अगमवक्ताहरू थिए। उनीहरूले एलियाले जब त्यो खास्टोले हिर्काएको थियो यर्दनलाई, अनि यर्दन दुई फ्याक भएको थियो। उनीहरू पनि जान सक्थे, एलिसा जस्तै जान सक्थे, तर उनीहरूले जान चाहेन, उनीहरूले मन गरेनन्। तर एलिसाले चाहिँ आफ्नो मालिकलाई, आफ्नो गुरुलाई चाहिँ के गर्छ? पछ्याइराख्छ। त्यसकारण प्रभुले पनि हामीलाई भन्नुभएछ, फलो मी। 12 प्रेरितहरूलाई के भन्नुभयो? सबैलाई भन्नुभयो फलो मी। अहिले पनि प्रभुले तपाईँलाई भन्दै हुनुहुन्छ फलो मी। नासरतका येशू मसीहले तपाईँलाई के भन्दै हुनुहुन्छ? फलो मी, मलाई पछ्याउ। र अनि अब जब यी कुराहरू देखे, स्वर्ग उग्रेको देखे, अनि अग्निमय रथ र घोडालाई देखे, र एलिया जब माथि जाँदै थियो त्यो दृश्यलाई देखे, एलिसा अगमवक्ताले देखे, तब त्यहाँ के भयो भन्दाखेरि एलियाको सेवकाईमा दोब्बर, होइन, एलियाको भन्दा दोब्बर शक्तिशाली आत्मा परमेश्वरले दिनुभयो। हालेलुया, हालेलुया। स्वर्गलाई देख्नुपर्छ शक्ति पाउनलाई, स्वर्गलाई देख्नुपर्छ। स्वर्गबाट शक्ति आउँछ, एलियाको जीवनबाट आउँदैन। एलियाले आफैले भनेको थियो, तिमीले त साह्रो गाह्रो चिज माग्यौ, तर यदि तिमीले मलाई स्वर्ग उठाइ लाँदै गरेको देख्यौ भने त्यो तिम्रो निम्ति हुनेछ। अनि अब एलिसा अगमवक्ताले के देख्छ? स्वर्ग उग्रेको अग्निमय रथ र घोडाहरूलाई देख्छ र एलियालाई उठाइलगेको देख्छ। अनि त्यहाँदेखि उसको मालिकलाई, उसको गुरुलाई लिएर जान्छ। अनि यो चाहिँ तपाईँले याद गर्नुपर्दछ। प्रिय मण्डलीहरू, आज म तपाईँहरूलाई दुईवटा शक्तिशाली कुरा भन्न चाहन्छु। स्वर्गीय दर्शन पाउनलाई र खास्टो प्राप्त गर्नलाई यर्दन पारी जानै पर्छ। आमेन, आमेन। दुईवटा शक्तिशाली कुरा भन्दछु तपाईँहरूको माझमा। स्वर्गीय दर्शन पाउनलाई र खास्टो प्राप्त गर्नलाई यर्दन वारी होइन, यर्दन पारी जानुपर्छ। आमेन। यर्दन पारी जानुपर्छ, किनभने यर्दन पारी स्वर्ग उग्रिँदै थियो। के उग्रिँदै थियो? स्वर्ग उग्रिँदै थियो। यर्दन वारी उग्रिएको थिएन, तर पारी नै जानु पर्थ्यो। यस कारणले गर्दा एलिसाले पछ्याउनु कहिल्यै छोडेन, किनकि उसले जान्दथ्यो एलियासँग जीवित याहवे परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। अनि उहाँले मात्र शक्ति दिनु सक्नुहुन्छ भन्ने कुरो एलिसालाई थाहा थियो। त्यस कारणले गर्दा आफ्नो गुरुलाई पछ्याइरह्यो, पछ्याइरह्यो। जबसम्म उसले शक्ति प्राप्त गरेन तबसम्म ऊ पछि परेन। 50 दल जस्तो अगमवक्ता यर्दन वारी नै रहेन, तर जबसम्म स्वर्गबाट उसले शक्ति प्राप्त गरेन तबसम्म एलिया र एलियाका परमेश्वरलाई पछ्याइरहे। अनि हामीले पनि यी दिनहरूमा परमेश्वरलाई, ख्रीष्ट येशू र उहाँका पवित्र जनहरूलाई हामीले पछ्याइराख्न आवश्यकता छ। र नम्बर 2मा, नम्बर 1मा एउटा कुरा मैले त्यो राखेँ, र नम्बर 2मा शक्तिशाली कुरा दिँदैछु हजुर। आफ्नो सबैभन्दा महँगो वस्त्रलाई, हैन, आफ्नो सबैभन्दा महँगो वस्त्र फटाउनलाई र फ्याँक्नलाई यर्दन पारी जानै पर्छ। हालेलुया। जबसम्म हामीले नि हाम्रो महँगो कुराहरू त्याग्न सक्दैनौँ नि, एलियाको खास्टो हाम्रो जीवनमा आउँदैन। प्रिय जनहरू, मानिलिनुहोस्, जो अनलाइनमा तपाईँले यस घडी हेर्दै हुनुहुन्छ, तपाईँलाई प्रिय लाग्ने सबैभन्दा महँगो वस्त्रहरू छ नि, एलिसाको पनि सबैभन्दा महँगो वस्त्र, आफूलाई मनपर्ने वस्त्र उसँग थियो। अनि जब स्वर्गीय उग्रिएको देख्यो, आफ्नो मालिकलाई उठाइलगेको देख्यो, त्यो महँगो वस्त्र उसलाई सबैभन्दा पुरानो लाएर च्याचो फाटिदियो र एलियाको अभिषेक वस्त्रलाई चाहिँ धारण गर्यो। आमेन। यो चाहिँ तपाईँको जीवनमा हुन आवश्यकता छ प्रियजनहरू। यो दुईवटा शक्तिशाली कुरा आज मण्डलीले बुझ्न जरुरी छ, मण्डलीले बुझ्न जरुरी छ। तपाईँको महँगो वस्त्रमा नि एलियाको अभिषेक आउँदैन है। तपाईँको महँगो वस्त्रहरूमा तपाईँको आफ्नो विचार हो, वस्त्र भनेको आफ्नो विचार, आफ्नो हृदयका कुराहरू, त्यो कुरामा परमेश्वरको कुरो, ख्रीष्ट येशूको कुरोहरू बगेर आउँदैन। जब हामीले येशूको वस्त्रलाई धारण गर्छौँ, अब त्यहाँ के आउँछ? स्वर्गीय उग्रिन्छ। अब त्यहाँ के हुन्छ? स्वर्गीयका शक्तिहरू उर्लिएर हाम्रो जीवनमा आउँदछ। अनि यो चाहिँ पहिरोन आवश्यकता छ तपाईँ र मेरो जीवनमा, यो आवश्यकता कुरा छ। यो दुईवटा कुरा चाहिँ तपाईँहरूले धेरै बुझ्न आवश्यकता छ। र अब नयाँ करारमा परमेश्वरले हामीलाई बोलाउनुहुन्छ भन्ने कुरामा नयाँ करारमा पनि हामीले त्यहाँबाट सिक्न पाउँदछौँ। एफिसीको पुस्तकलाई हेर्न चाहन्छु म। एफिसी 4 अध्यायको 4 पदलाई म हेर्न चाहन्छु। यहाँ यसरी लेखेको छ मेरो बाइबलमा, यो शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। आमेन। हेर्नुहोस्, जसरी परमेश्वरले हामीलाई बोलाउनु भएको छ नि ख्रीष्ट येशूमा र उहाँको राज्यमा र स्वर्गमा बोलाउनु भएको छ नि, त्यसरी नै त्यो हाम्रो जुन त्यो बोलावटमा पाएको हाम्रो आशा छ नि, सेवकाईका आशाहरू, शक्तिका आशाहरू, अनन्त जीवनको आशाहरू जति छ नि, त्यो चाहिँ हाम्रो बोलावटसँग गाभिएको छ अरे। अनि यस कारणले बोलावटलाई पक्का गर्न कति जरुरी छ हेर्नुहोस्, कति महत्त्वपूर्ण छ तपाईँको जीवनमा। तपाईँको बोलावट के हो त्यो पक्का गरी जान्न कति आवश्यकता छ आज। यो चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। एफिसीका मण्डलीहरूलाई पावल प्रेरितले त्यतिकै यहाँ भनेको छैन, साँच्चै नै एकदमै यो सिरियस म्याटर हो। आज परमेश्वरले हामीलाई हरेकलाई बोलाउनु भएको छ र हरेकलाई बोलावट दिनुभएको छ, तर हामीले पहिचान गर्न आवश्यकता छ। जबसम्म हामीले पहिचान गर्दैनौँ नि, तब हामी दायाँ बायाँ लागिराख्दछौँ। एलिसा जस्तो हलो जोत्छौँ, एकछिनमा गफ गर्न जान्छौँ, एकछिनमा गोरु चराउन जान्छौँ, त्यस्तै। तर जब एलिसाले बुझ्यो आफ्नो बोलावट, परमेश्वरको शक्तिशाली जनको उपस्थितिले उसलाई चेन्ज गर्यो, तब तपाईँले सोच्नुपर्छ तपाईँको बोलावट के हो, किन बोलाउनु भएछ परमेश्वरले तपाईँलाई यो धरतीमा। यो कुरो तपाईँले बुझ्न आवश्यकता छ। र अनि एफिसी 4:11 भन्दछ बोलावटको बारेमा, त्यहाँ यसरी भन्दछ, म पढेर सुनाउँदछु। त्योभन्दा अगाडि म 7 पदलाई पनि पढ्न चाहन्छु। तर ख्रीष्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ। यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढी जानुहुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदानहरू दिनुभयो। यहाँ वरदान मात्रै भनेको छैन, अरू थपिएको छ। अरू भनेको धेरै वरदान धेरै व्यक्तिहरूलाई। आमेन। अनि फेरि हामी 11मा आयौँ भने त्यहाँ बोलावटको कुराहरू छ। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू, कोही शिक्षकहरू बनुन्। हालेलुया, हालेलुया। यहाँ 5वटा बोलावट छ, बोलावटका वरदानहरू छ। आज तपाईँ पनि यी 5 मध्येमा एउटा ख्रीष्ट येशूले जब उहाँ स्वर्गीय हुँदै थियो तपाईँ र हामीलाई छोडिराख्नु भएको छ। जसरी एलियाले आफ्नो खास्टो कसलाई दियो? आफ्नो चेला एलिसालाई दियो। अनि एलिसाको अर्थ के हो थाहा छ? एलिसाको अर्थ मेरा परमेश्वर मुक्तिदाता हुनुहुन्छ। आमेन, हालेलुया। आज हाम्रो प्रभुको नाम पनि के हो त? येशू प्रभु, हाम्रो छुटकाराको प्रभु, मुक्तिदाता प्रभु। हालेलुया। अनि त्यही खास्टो येशूले छोडिराख्नु भएको खास्टो वरदान वरदानको खास्टोहरू आज तपाईँ र मलाई छोडेको छ। अनि यो चाहिँ तपाईँ र मैले बुझ्न आवश्यकता छ। आज तपाईँ र मेरो बोलावट के छ? एलिसाले जस्तै छुटाउन सक्नु पर्यो, एलिसाले जस्तो पहिचान गर्न सक्नु पर्यो। अनि तपाईँको जीवनमा परमेश्वरको शक्तिशाली कामहरू बगेर आउँदछ। अब बोल्नु, तीनवटा कुरा। बोलाउनु, परमेश्वरले बोलाउनुहुन्छ, एफिसी 4:4 भन्दछ। बोलावट, परमेश्वरले बोलावट दिनुहुन्छ, एफिसी 4:11 भन्दछ। र अनि बोल्नु लगाउनुहुन्छ है, बोल्नुको अर्थ बोल्नु लगाउनुहुन्छ, एफिसी 4:12 र 13 भन्दछ। त्यहाँ तीनवटा मैले पोइन्टहरू लिएर आएको छु, बुँदाहरू लिएर आएको छु। नम्बर 1 मा किन उहाँले वरदान र बोलावट दिनुहुन्छ भन्दाखेरि ख्रीष्टको मण्डलीलाई निर्माण गर्न। आमेन। नम्बर 2 मा सन्तहरूलाई सेवाको काममा शक्तिशाली पार्न उहाँले यो वरदान र बोलावट दिनुहुन्छ। र नम्बर 3 मा सबैजनालाई ख्रीष्टमा परिपक्व मानिस बनाउनलाई यो वरदानहरू आज मानिसहरूलाई दिनुहुन्छ। अब तपाईँ र मैले चाहिँ एलिसाले निर्णय गरेको जस्तै हामीले निर्णय गर्न सक्नु पर्यो, निर्णय गर्न सक्नु पर्यो। आमेन। हुन्छ, परमेश्वरको वचनलाई म यहीँसम्म राख्न चाहन्छु र तपाईँहरूको बिचमा म चुनौती दिएर जान चाहन्छु। एलिसाले जस्तै निर्णय गर्न सक्नुपर्छ प्रियजनहरू। आफ्नो खास्टो उतार्नुपर्छ, आफ्नो खास्टो उतार्नुपर्छ, चाहे त्यो जतिसुकै महँगो किन नहोस्। तपाईँको भित्री हृदयको खास्टोलाई, तपाईँले लुकाएर राखेको त्यो खास्टोलाई चेताउनुपर्छ एलिसाले जस्तै। अनि मात्रै स्वर्गीय खास्टोहरूले परमेश्वरले तपाईँलाई आभूषित गर्नुहुन्छ, वस्त्रले पहिराउनुहुन्छ, अनि तपाईँको जीवनमा नयाँ काम अनि नयाँ सेवकाई कामहरू सुरुवात परमेश्वरले गर्नुहुन्छ। हालेलुया, हालेलुया। धन्यवाद छ परमेश्वरलाई, महिमा भएको होस्, महिमा भएको होस्। सबैजनालाई जय मसीह।